आज हामी प्राविधिक शिक्षाको बारेमा कुरा गर्दैछौँ। यसै सिलसिलामा पश्चिम नेपालको पहिलो IT क्याम्पसको रूपमा 2070 सालमा स्थापित भएर 2071 सालबाट विधिवत रूपमा IT शिक्षा प्रदान गर्दै आएको नेपालगञ्ज क्याम्पस अफ म्यानेजमेन्टमा आइपुगेका छौँ। नेपालगञ्ज क्याम्पस अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजीले यति बेला 10 वर्ष पुरा गरेको छ। प्रविधिको युग, एआई, रोबोटिकको युग, ब्लकचेन, क्रिप्टोकरेन्सीको युगमा प्राविधिक शिक्षाको महत्व के छ त? के गुणस्तरीय प्राविधिक शिक्षा पश्चिम नेपालका विद्यार्थीले पाइरहेका छन् या छैनन् त? छन् भने प्राविधिक शिक्षाको अवस्था कस्तो छ त भन्ने खोज गर्दै टिभी कृष्ण सारको टिम नेपालगञ्ज वार्ड नम्बर 10 गणेशमान चोकमा अवस्थित नेपालगञ्ज क्याम्पस अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजीमा आइपुगेको छ।
So there are two properties in random number भनेर हामीले पढिरहेको छौँ अगाडिदेखि। सो दुईवटा प्रोपर्टी के हो? एउटा के हुन्छ ऱ्यान्डम नम्बर are हो है, युनिफर्मिटी हुन्छ भनेर पढेका छौँ हामीले एउटा ऱ्यान्डम नम्बरमा। र अर्को ऱ्यान्डम नम्बरहरू के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ। अब हामीले योभन्दा अगाडि पढेको ऱ्यान्डम नम्बर जेनेरेट गर्ने मेथड अर हामीले कम्प्युटरबाट प्रोग्राम गरेर जेनेरेट गरेको ऱ्यान्डम नम्बरसँग यो दुईवटा प्रोपर्टी छ कि छैन, अर त्यो random number completely random number हो कि होइन, त्यो स्युडो ऱ्यान्डम नम्बर पो हो कि भन्ने कुरा चेक गर्नको लागि हामीले यहाँ टेस्ट गर्नुपर्छ। सो अब हाम्रो टपिक हो टेस्ट अफ ऱ्यान्डम नम्बर भन्ने हो। सो टेस्ट अफ ऱ्यान्डम नम्बरमा हामी यो दुईवटा प्रोपर्टीहरूलाई चेक गर्छौँ। ऱ्यान्डम नम्बर युनिफर्म छ कि छैन, ऱ्यान्डम नम्बर इन्डिपेन्डेन्ट छ कि छैन। अब युनिफर्म छ कि छैन भनेर चेक गर्नको लागि हामी पहिलो टपिक पढ्छौँ, फ्रिक्वेन्सी टेस्ट भनेर पढ्छौँ।
नेपालगञ्ज क्याम्पस अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजीका विशेषता के छन् त? आउनुहोस् एकैछिन चर्चा गरौँ। दशक लामो आइटीको क्षेत्रको अनुभव भएका युवाहरूको टोलीबाट सञ्चालित क्याम्पस, विद्यार्थी मैत्री शिक्षण सिकाई, न्यूनतम शुल्कमा अध्ययन गराइने, एसी निशुल्क पुस्तक, रिसर्च ल्याबोरेटरी, इलेक्ट्रोनिक ल्याबोरेटरी, पश्चिम नेपालको पहिलो प्राविधिक शिक्षालय, सुविधा सम्पन्न ल्याब, काठमाडौँ र नेपालगञ्जका विभिन्न IT कम्पनीसँग लिङ्केज भई इन्टर्नसिप र जब प्लेसमेन्ट प्रदान गर्दै आएको, field visit, extra professional course र तालिम प्रदान गरी जब रेडी म्यान पावर तयार पार्दै आएको, झन्डै 200 बढी विद्यार्थी पास भई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जागिर तथा व्यवसाय गरिरहेका। आउनुहोस् थप यस क्याम्पसको बारेमा जानकारी दिँदै हुनुहुन्छ एकाडेमिक कोअर्डिनेटर अङ्कित श्रीवास्तव।
यहाँहरू सम्पूर्णमा नमस्ते, मेरो नाम अङ्कित श्रीवास्तव, म यस नेपालगञ्ज क्याम्पस अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजीको academic coordinator. First of all त म हाम्रो यस कलेजले आफ्नो यस शैक्षिक यात्रा, अझ भनौँ प्राविधिक शैक्षिक यात्रामा चाहिँ एक दशक पुरा गरेकोमा सम्पूर्ण कलेज परिवार र यसमा सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब आउनु 11औँ ब्याच, 11th ब्याचमा चाहिँ सिएसआइटी र बिसिए दुइटै कार्यक्रममा चाहिँ हाम्रो एडमिसन ओपन भएको छ। त्यसमा चाहिँ अब भर्खरै कक्षा 12 को इक्जाम दिएर नतिजा कुर्दै गर्नुभएका भाइ बहिनीहरूलाई चाहिँ हामीले उहाँहरूको आउँदै गरेको नतिजाको लागि पहिला हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र उहाँहरू सकेसम्म सक्दो सफल हुनुहोस् आफ्नो नतिजामा। र त्यस सफलतापछि यदि तपाईँहरूको आइटीको सेक्टरमा प्रविधिको कुराहरू, टेक्नोलोजीको कुराहरू पढ्न यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरूलाई सहृदय स्वागत गर्नको लागि चाहिँ नेपालगञ्ज क्याम्पस अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजीको परिवार आतुर छ। हामी यस क्रममा चाहिँ तपाईँको 10 वर्षदेखि यही प्रविधिको क्षेत्रमा शिक्षा दिँदै आएको एकदमै अनुभवी फ्याकल्टी मेम्बर्सहरू, जसले लामो समयदेखि फिल्डमै काम गरिराख्नु भएको छ, जसले लामो समयदेखि यी सब्जेक्ट आफ्नो डोमेनको सब्जेक्टहरू पढाउँदै आइराख्नु भएको छ, जोसँग थ्योरिटिकल प्र्याक्टिकल दुवै खालको नलेज छ, जसले करेन्ट मार्केट ट्रेन्डहरू पनि धेरै राम्ररी बुझ्नु भएको छ। हामीसँग त्यस्तो वेल क्वालिफाइड एक्सपिरियन्स र एनर्जेटिक फ्याकल्टी मेम्बर हुनुहुन्छ। त्यसै गरी हामीसँग वेल इक्विप्ड इच स्टुडेन्टलाई पुग्ने गरी सबै कम्प्युटरहरू, डिजिटल लजिक माइक्रो प्रोसेसरका किटहरूदेखि लिएर तपाईँको लाइब्रेरीमा बुकहरू पनि अभाइलेबल हुन्छ, जुन चाहिँ विद्यार्थीहरूले फ्री अफ कस्ट नै यो सबै कुराको लाभ उठाउन पाउँछ। त्यसै गरी ब्याचलर भनेको अलिकति रिसर्च गर्ने, अलिकति आफूले नयाँ कुराहरू खोज्ने र नयाँ कुराहरू पत्ता लगाउने खालको शिक्षा हो भनेर हामीले यसपालिदेखि चाहिँ एउटा रिसर्च ल्याब पनि निर्माण गरेका छौँ, जसले अझ विद्यार्थीहरूको चाहिँ यो शिक्षाको क्षेत्रमा यो प्रविधिको कुराहरूमा नयाँ नयाँ कुराहरू चाहिँ खोज्न सक्छन् भन्ने कुराको चाहिँ हामीले आश राखेको छौँ। त्यसको पनि लाभ उठाउन सक्छ विद्यार्थीले। त्यसै गरी हामी अब 4 वर्ष पढिसकेपछि चाहिँ बच्चाले के गर्छ भन्ने कुरा नै एकदम ठुलो च्यालेन्जिङ कुरा हो र त्यसको लागि बच्चाले आफ्नो फाइनल इयरमा गएपछि चाहे त्यो बीसीएको बच्चा होस्, चाहे त्यो सीएसआईटीको बच्चा होस्, उसले चाहिँ इन्टर्नसिप गर्नुपर्ने हुन्छ, कम्पनीमा गएर कामहरू गर्नुपर्ने हुन्छ। अहिले यहाँ उसले बुकमा पढेको थ्योरिटिकल नलेज, प्र्याक्टिकल नलेजभन्दा बेसी केही नयाँ र च्यालेन्जिङ कुराहरू हुन्छ रियल फिल्डमा गएर काम गर्दा। सो कम्पनीमा जबभन्दा पहिला उस त्यो कुराको लागि चाहिँ रेडी हुनुपर्छ भनेर सिलेबसले तोकेको छ इन्टर्नसिप। त्यो झन्डै 3 महिना जति लामो इन्टर्नसिप हुन्छ। त्यसको लागि हाम्रो इन्डस्ट्री लिङ्केज हुन पनि जरुरी छ। हामी काठमाडौँ नेपालगञ्जमा चलिरहेका विभिन्न IT कम्पनीहरूसँग विगतका वर्षका सम्पूर्ण विद्यार्थीहरूलाई हामीले 100% इन्टर्नसिपमा प्लेसमेन्ट गर्न सकेका छौँ र इन्टर्नसिप पछि कतिपय बच्चाहरूले त्यही कम्पनीमै नै एज अ जब पनि गरिरहेका छन् भने कतिले कम्पनी स्विचहरू गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जागिरहरू पनि गरिरहेका छन्। र अहिलेसम्म हामी के कुरामा भाग्यमानी छौँ भने हामी कहाँ आएको बच्चाहरू अत्यन्तै एनर्जेटिक, अत्यन्तै पढाइमा उत्सुक र अत्यन्तै हामीले भनेको कुराहरू मानिदिने, नयाँ नयाँ कुराहरू सिक्दिने खालको बच्चा हामी कहाँ आइरहेका छन् र अब आउने भाइ बहिनीहरू पनि त्यस्तै खालको हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी एकदमै आशावादी छौँ। र अभियसली त्यस्तो अहिले अझ खास गरी यो आइटीको सेक्टरमा त धेरै अहिले चार्मिङ बढिरहेको छ, बच्चाहरूको इन्ट्रेस्ट बढिरहेको छ। अहिले खास गरी अझ यो एआईको सेक्टरमा, मसिन लर्निङको सेक्टरमा चाहिँ धेरैले इन्ट्रेस्ट देखाइराख्नु भएको हुन्छ। त्यो सेक्टरको शिक्षाहरू पनि हामी कहाँ हुन्छ। हामीले त्योसँग एक्स्ट्रा क्लासेसहरू पनि गराउँछौँ। हामीसँग सँगैसँगै पढ्न त जरुरी छ, यो कुराहरू सिक्न पनि जरुरी छ, तर आफ्नो प्रोपर पर्सनालिटी डेभलपमेन्टको लागि एक्स्ट्रा कुराहरू पनि चाहिन्छ। त्यस कारणले गर्दा हामीले एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू जस्तो स्पोर्ट्सहरू, योगा र मेडिटेसनको सेसनहरू, पर्सनालिटी डेभलपमेन्ट कोचिङ क्लासेसहरू, यो सबै कुराहरू पनि हामीले गरिरहेका छौँ हैन। अब सबै कुरा सधैँ सम्भव नहोला, तर सम्भव भएसम्म हामीले यो सबै क्लासहरू चाहिँ मजाले चलाइरहेकै हुन्छौँ। यसले गर्दाखेरि के हुन्छ भने बच्चाको चौतर्फी सर्वाङ्गीण विकास जसलाई हामी भन्छौँ त्यो चाहिँ हुनसक्छ। हामी त्यसमा पनि एकदम जोड दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने म यस नेपालगञ्ज क्याम्पस अफ म्यानेजमेन्ट टेक्नोलोजीलाई रिप्रेजेन्ट गर्दै र मेरो व्यक्तिगत तर्फबाट अब नयाँ आइरहेको ब्याच 2081मा यदि तपाईँ नेपालगञ्जको सेरोफेरोमा बसेर बीएससी सीएसआईटी, बीसीए अथवा भनौँ IT पढ्न यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले एकपटक चाहिँ नेपालगञ्ज campus of management and टेक्नोलोजीलाई भिजिट गर्नै पर्ने हुन्छ। तपाईँले हामीसँग कन्सल्टिङ लिनै पर्ने हुन्छ। अल्टिमेटली पढ्ने नपढ्ने तपाईँको चोइस हुन्छ, तर एकपटक हाम्रो कुरा चाहिँ तपाईँहरूले सुनिदिनु होला भन्ने चाहिँ हामी तपाईँलाई अपिल गर्न चाहन्छौँ। र सँगसँगै तपाईँहरूको नतिजा प्रकाशित भइसकेपछि यो सीएसआईटी र बीसीएको इन्ट्रान्स परीक्षा तपाईँले दिनुपर्ने हुन्छ। त्यसमा तपाईँ सफल भएपछि मात्रै तपाईँले भर्ना लिन पाउनुहुन्छ। सो तपाईँलाई त्यो सफल गराउन पनि हामी सहयोग गर्छौँ। भन्नुको तात्पर्य के हो भने हामीले त्यो अन्तिममा एक महिना जति तपाईँलाई free of cost entrance preparation क्लासेसहरू पनि चलाउँछौँ, जसले तपाईँलाई त्यो इन्ट्रान्समा सफल हुन अत्यन्तै मद्दत गर्छ भन्ने हामीलाई आश छ र तपाईँले त्यसको एकदमै निःशुल्क लाभ उठाउन सक्नुहुन्छ हैन। एकदमै एक्सपिरियन्स फ्याकल्टीहरू हामी त्यहाँ पनि पाउँछौँ। हामी त्यहाँ पनि सरहरूलाई नै इम्प्लिमेन्ट गरेर जो लामो समयदेखि फिजिक्स, केमिस्ट्री, म्याथेसहरू पढाइराख्नु भएको छ, म्याथहरू, उहाँहरूलाई नै हामी त्यसमा क्लासेसहरू दिएर इन्ट्रान्सको लागि पनि रेडी पार्छौँ। तपाईँहरूलाई इन्ट्रान्स दिनुहुन्छ, पास हुनुहुन्छ र आउने 4 वर्ष तपाईँ नेपालगञ्ज campus of management and टेक्नोलोजीको परिवार बन्नुहुन्छ। हामी त्यो आशावादी भएका छौँ। र सँगसँगै यो 10 वर्ष पुग्ने जुन जर्नी छ यसमा हामीलाई विश्वास गर्ने विद्यार्थी, अभिभावक र सम्पूर्ण शिक्षकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँको यो साथहरू चाहिँ सधैँभरि कन्टिन्यू भइरहोस् भन्ने हाम्रो आश हो।
एक दशक लामो यस शैक्षिक यात्रामा साथ दिने सबै सहयोगी हातहरूलाई क्याम्पस प्रमुख निशान्त शाक्यले धन्यवाद दिनुभएको छ।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ निशान्त शाक्य। म चाहिँ यस नेपालगञ्ज campus of management and टेक्नोलोजीमा एज अ क्याम्पस चिफ रूपमा काम गरिरहेको छु। हाम्रो यस कलेजले अहिलेको समयमा आएर 10 वर्ष पुरा गरिसकेको छ। यस 10 वर्षको दौरानमा यहाँको साथ सहयोगले गर्दा हामी यो स्टेजमा पुगेको छौँ। र यसको लागि म हामीसित भएका भाइ बहिनीहरू, उहाँको गार्जेनहरू, मेरो बोर्डको मेम्बरहरूलाई, मेरो चाहिँ यहाँ कलेजमा इनरोल हुने फुल टाइम र पार्ट टाइम फ्याकल्टी मेम्बरहरूलाई र सबै स्टाफहरूलाई त म हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो यो 10 वर्षको जुन छ जर्नी, यो त भर्खरै अब यो एउटा स्टार्टिङको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ। अझै हामी अझै लामो समयसम्म चाहिँ हामी जानेछौँ। हाम्रो यस कलेजमा अहिले चाहिँ हामीले दुईवटा प्रोग्रामहरू चाहिँ रनिङ गरिरहेको छौँ। एउटा भनेको चाहिँ बीएससी सीएसआईटी छ, अर्को भनेको बीसीए छ। र अहिले अब हामीले चाहिँ यो नयाँ ब्याचको लागि पनि अब भर्नाको लागि पनि प्रोसेस हामी गर्न सक्ने के छ। हाम्रो यो चाहिँ 10 वर्षको जर्नी जुन छ यसमा साथ र सहयोग अहिलेसम्म गरिराख्नुभएका सबैजना स्टुडेन्ट भाइ बहिनीहरू, गार्जेनहरू, हाम्रो कलेजमा इङ्गेज भएका पार्ट टाइम फुल टाइम स्टाफहरू सबैलाई चाहिँ म हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। र हाम्रो यो चाहिँ जर्नी अब 10 वर्ष छ पुगेको, यो जर्नीलाई हामी अझै पनि लामो, अझै पनि लङ टर्ममा चाहिँ हामी लिएर जान चाहन्छौँ, जुन भनेको लङ टर्ममै चाहिँ हुनेछ। अब आउने नयाँ ब्याचको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हामी के पनि गर्न चाहन्छौँ भने इन्स्योर हामीले दिने यो सर्भिस अथवा हामीले प्रोभाइड गर्ने चाहिँ यो जुन छ एजुकेसनको सिस्टम, त्यसलाई चाहिँ अझै राम्रो र अझै सुदृढ गर्दै चाहिँ लिएर जानेछौँ। र जेनरली हाम्रो आइटीको फिल्डमा भइराखेको चाहिँ नयाँ नयाँ कुराहरूलाई चाहिँ हामीले इनरोल गरेर स्टुडेन्टहरूलाई चाहिँ त्यो लेभलको चाहिँ हामीले एउटा क्यापेसिटीहरू चाहिँ हामी बिल्डअप गर्नेछौँ। र सँगसँगै हामीसित अब हाम्रो यो क्याम्पसको चाहिँ पाटो कुरा गर्नु पर्दाखेरि हामीसित एक्सपिरियन्स यो फ्याकल्टीहरू छौँ हामी होइन, त्यसलाई चाहिँ सहयोग पुर्याउने हामीसित ल्याबहरू यो हरू छ राम्रो। त्यस्तै सँगसँगै अब यो लाइब्रेरीहरूको पनि हामीले चाहिँ स्टुडेन्टलाई पुग्ने इनफ बुकहरू छ सबै जे छ त्यो सबै हामी चाहिँ यो प्रोभाइड गर्ने गरिरहेको छौँ।
यस क्याम्पसमा अध्ययनरत छात्र तथा छात्राले आफूले सोचे अनुरूप शिक्षा पाइरहेको बताएका छन्।
Good morning everyone. My name is Nibika KC, currently pursuing BCA, Bachelor's in Computer Applications in Nepalgunj College of Management and Technology. Talking about our college, our college has well-experienced teachers and they are super friendly and cooperative. Talking about the ambience, it is also friendly and it is easily adaptable. Talking about the facilities, we have well-equipped labs, regular practicals. Also, this college conducts cycle tests, which will definitely uplift the potential of our students. I'm very happy and I would say very lucky to be a part of this NCMT college. Though I was not from this technical background, but the support and the cooperation I'm receiving from this college is amazing. And at last, I would like to express my heartfelt congratulations to all the pass out students of 2081 batch. And I hope to see you soon in our college, and please be part of our college. Thank you.
नमस्ते सबैजनालाई। मेरो नाम विज्ञान केसी हो। म यस नेपालगञ्ज क्याम्पस अफ म्यानेजमेन्ट टेक्नोलोजीको एउटा बिसिएस 6 सेमेस्टरको स्टुडेन्ट। म यस क्याम्पसमा जोडिएको आज 3 वर्ष नागिसकेको छ र मेरो क्याम्पस पनि अहिले यो समयमा 10 वर्ष पुरा भएर 11 वर्षको उमा टेकिरहेको छ भने यसको लागि चाहिँ मैले आफ्नो नेपालगञ्ज क्याम्पस चिफलाई लाइक निशान सरलाई उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने उहाँले यस क्याम्पसलाई यहाँदेखि अगाडि लानलाई र जमानादेखि जस्तै आजभन्दा 10 वर्ष अगाडिदेखि उहाँले यहाँसम्म ल्याउनलाई धेरै मिहिनेत गरिसक्नु भएको छ र उहाँसँगै हातेमालो गर्दा साथ दिँदै यहाँको टिचरहरूले उहाँलाई के गर्नुभएको छ भन्दाखेरि एकदम सहयोग गरेर यस नेपालगञ्ज क्याम्पसलाई अगाडि बढाउनु भएको छ। भने अब नेपालगञ्ज क्याम्पसमा के छ भन्दाखेरि तपाईँले अरू क्याम्पसभन्दा यो क्याम्पसमा तपाईँले फ्रेन्डली इन्भाइरोमेन्ट देख्नुभएको छ अनि फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ र वेल फेसिलिटेड ल्याब भन्ने ल्याबहरू यस क्याम्पसमा रहेको छ। यो क्याम्पसलाई हामीले एक नजरले हेर्ने हो भने यो क्याम्पस एउटा नेपालगञ्जको ब्रान्ड क्याम्पस भनेर पनि चिन्न सकिन्छ। किन भन्दाखेरि मैले किन यसलाई ब्रान्ड क्याम्पस भन्न चाहन्छु भने यसको यहाँको इन्भाइरोमेन्टदेखि लिएर तपाईँको यहाँको टिचरहरूको क्वालिफिकेसनदेखि लिएर होइन एक्स्ट्रा एक्टिभिटिजदेखि लिएर सब कुरामा यो क्याम्पस अरूभन्दा अगाडि छ। र एउटा कुरा के छ भन्दाखेरि चाहिँ यहाँ नेपालगञ्जमै 3-4वटा क्याम्पस मध्येमा यो क्याम्पसको रिजल्टहरू एकदम राम्रो आएको र अरू क्याम्पसभन्दा यसको रिजल्ट राम्रो आएको र यो नेपालगञ्ज क्याम्पस नेपालगञ्जकै एउटा भनौँ बाँकेकै एउटा नम्बर 1 क्याम्पसको रूपमा चिनिएको पनि हो। र यसमा के हुन्छ भन्दाखेरि तपाईँको यसमा सबै टिचरहरू के छ हाइली क्वालिफाइड टिचरहरू हुनुभएको छ। जस्तै हाम्रो सरहरू धेरै ठाउँमा फिल्डहरूमा काम गरिराख्नु भएको छ, बाहिर फिल्डहरूमा कसरी काम गर्ने होइन के काम गर्ने कुनमा कसरी गर्दाखेरि कसरी सहयोग हुन्छ स्टुडेन्टलाई उहाँले त्यही अनुसारले के गर्नुभएको छ त मोटिभेट गरिराख्नु भएको छ। उहाँले डिमोटिभेट भएको स्टुडेन्टलाई पनि उहाँले के गर्नुभएको छ भन्दाखेरि एउटा सहयोग गरिराख्नु भएको छ है। त्यही भएर के भन्छ भन्दाखेरि मैले त मेरो नेपालगञ्ज क्याम्पसलाई चुज गरेँ भने अब हजुरहरूले पनि के छ त भन्दाखेरि यो क्याम्पसलाई चुज गर्नुहुन्छ भने अवश्य ठानेको छु। हवस्, धन्यवाद।
2081मा आफ्नो 11th ब्याचको भर्ना प्रक्रिया अगाडि बढिरहेको र त्यसबारे जानकारी लिन, परामर्श लिन कक्षा 12 को परीक्षा दिएका विद्यार्थी भाइ बहिनीलाई नतिजाको शुभकामना दिँदै बिहान 6 बजेबाट बेलुकी 4 बजेसम्म कुनै पनि बेला क्याम्पस भिजिट गर्न सकिने यस क्याम्पसले जनाएको छ।
सबैलाई नमस्कार। म भूपेन्द्र कुमार यादव, यो कलेजको संस्थापक टिचर, साथै यो कलेजको संस्थापक मेम्बर पनि हो। विगत यो Nepalgunj college of management and technology 10 वर्ष पुरा गरेकोमा यो कलेज परिवारलाई चाहिँ बधाई छ। पश्चिम नेपालकै पहिलो IT campus झन्डै 200 भन्दा बढी जनशक्ति उत्पादन गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आबद्ध गराउन सफल भएकोमा यो क्रम अझ जारी रहिरहोस्। नयाँ आगन्तुक विद्यार्थीहरूलाई स्वागत गर्ने हामी आतुर छौँ। तपाईँहरू विश्वास गरेर यो कलेजमा आउनुहोस्। त्यही भएर तपाईँहरू ढुक्क भएर यो कलेजलाई एकचोटि भिजिट गर्नुहोस्, आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। यहाँ हाम्रो कलेजको क्वालिटी अब तपाईहरुलाई यो रिजल्ट हेरेपछि थाहा हुन्छ हैन, राम्रो रिजल्ट छ। विद्यार्थीहरू नेपालमै अहिलेसम्म मैले बुझेअनुसार यहाँबाट पास आउट गरेका विद्यार्थीहरू कोही पनि बसेको छैन। सबै कहीँ न कहीँ चाहिँ गभर्मेन्ट जबमा, नन गभर्मेन्ट जबमा अथवा बाहिर गएर चाहिँ काम गरेकै छ, राम्रो काम गरेको छ। त्यही भएर तपाईहरु एकचोटि आउनुहोस्, कलेज भिजिट पनि गर्नुहोस् र पक्कै यहाँ पढ्नुहोस्। क्वालिटीसँग हामी कम्प्रोमाइज गर्दैनौँ, हाम्रो क्वालिटी राम्रो छ। साथै यहाँका सरहरू, टिचर्सहरू सबै, लेक्चरर्सहरू सबै अनुभवी, विगत 10-15 वर्षदेखि काम गर्दै आएका सरहरू हुनुहुन्छ।